म सन्तोष। यतिखेर चाहिँ हामी झापा जिल्लाको मेची नगरपालिकामा छौँ। तपाईँहरू देखिराख्नु भएको छ मेरो पछाडि एसियन हाइवे बन्दैछ है। र यो बन्ने क्रममा चाहिँ बाटोमा एकदम धुलो आउन जान हिँड्न एकदम समस्या देखिन्छ। पछाडिपट्टि तपाईँहरू देख्न सक्नुहुन्छ, यस्तो छ यहाँको दृश्य है। तपाईँहरू यो बाटो हिँड्नु भएको छ भने पक्कै पनि तपाईँहरूले महसुस गर्नुभएको छ होला। यदि तपाईँहरूले हामीलाई फलो गर्न सक्नु भएको छ भने कृपया फलो गरिदिनु होला। र यतिखेर चाहिँ हामी तपाईँहरूलाई एसियन हाइवे जुन चाहिँ झापा, मोरङ अनि सुनसरीतिर एकदम निर्माण कार्य जारी छ, भइरहेको छ र यही समयमा चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ अत्यन्तै धुलो छ। र यदि तपाईँहरूले यो ठाउँमा यात्रा गर्नुभएको छ भने तपाईँहरूलाई पक्कै अवगत छ र यदि तपाईँहरूले गर्नुभएको छैन भने चाहिँ यस्तो समस्या तपाईँहरूले भोग्नुपर्ने हुन्छ। यात्रा गर्नुभन्दा अगाडि तपाईँहरू सावधान हुनुहोला। विशेष गरी बाइक चलाउने जो यात्रुहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ बाइक चलाउँदै गर्दाखेरि मुखमा बलुवाहरू पसेर अत्यन्तै दुःख दिन्छ। तसर्थ तपाईँहरू पनि सावधान हुनुहोला। यस्तो छ। आशा गरौँ यो जुन निर्माण कार्य भइरहेछ एसियन हाइवे चाँडै निर्माण भइदियोस् र ठुलो बाटो, राम्रो समृद्ध बाटोमा हिँड्न पाइयोस्। यो जुन भिडियो तपाईँहरूमा हामीले प्रस्तुत गरिरहेका छौँ यो चाहिँ झापाको बिर्तामोडदेखि चारली हुँदै है काकाभिटेसम्मको यात्राको भिडियो हो र तपाईँहरूले देख्न सक्नुहुन्छ भिडियोमा प्रत्यक्ष रूपमा एकदम यहाँनिर चाहिँ समस्या छ। तपाईँहरूलाई हामी यो यात्राको दृश्य देखाउँदैछौँ। हेरेर कस्तो लाग्छ कृपया प्रतिक्रिया दिनुहोला, माया गरिदिनु होला, सेयर गरिदिनु होला।